19वटा वडा रहेको हेटौडा उपमहानगरपालिकाको 10 नम्बर वडा कार्यालयको आयोजनामा 2 दिने घरेलु उत्पादन प्रवर्धन प्रदर्शनी, नृत्य प्रतियोगिता तथा शैक्षिक मेलाको आयोजना गरिएको छ। नगरका 19वटै वडाका घरेलु तथा लघु उद्यमीहरूले मेलामा स्टल राखेर आफ्ना व्यवसायको प्रदर्शनी र व्यापार गरे। न स्टलको शुल्क न त कार्यक्रम स्थलमा आउजाउको खर्च, यो सबै आयोजक 10 नम्बर वडा कार्यालयले नै तिरिदिएको छ। यो मेलाले स्थानीय तथा लघु उद्यमीहरूलाई आफ्ना उत्पादन उपभोक्ता समक्ष प्रत्यक्ष रूपमा प्रस्तुत गर्ने अवसर प्रदान गरेको छ। वडा कार्यालयले दिएको यो अवसरबाट उद्यमीहरूलाई आफ्ना वस्तुको ब्रान्डिङ, पहिचान र प्रचार प्रसार गर्न सहयोग पुगेको उद्यमीहरू बताउँछन्।
घरेलु लघु उद्यमीको लागि चाहिँ एकदमै धेरै महत्त्वपूर्ण उपलब्ध भएको छ होइन, जसले चाहिँ बजारमा आफूले पसलहरू सटरहरू राखेर होइन बेच्न नसकेकोलाई आफ्नो सामानहरू छ भने प्रदर्शन एक त छ भने यो एउटा बजार भनेको एकदमै व्यस्त ठाउँमा अनि यसको व्यापार पनि धेरै राम्रो भएको छ।
अहिले वडा वडाले अहिले महोत्सव गर्ने यो सानो सानो कार्यक्रमहरू प्रदर्शनीहरू गरेको मलाई चाहिँ एकदम राम्रो लागिरहेछ। किनभने अब व्यापार बिजनेस गर्नलाई सामान देखाउनलाई पनि ऊ टाढा जान परेन नि, आफ्नै वडाहरूमै वल्लो पल्लो वडामै हामी सामानहरू प्रदर्शन गरिरहन पाएको छौँ कि यहाँको स्थानीय उत्पादन भनौँ, यो स्थानीय उत्पादनलाई यहीँ हामीले बिक्री गर्नलाई पनि सजिलो भइरहेछ।
मेलामा हेटौडा उपमहानगरपालिकाको 19वटै वडाका उद्यमीहरू सहभागी छन्। उद्यमीले राखेको स्टलमा स्थानीय स्तरमै उत्पादन भएको कृषि सामग्री, ढाकाको कपडा, हस्तकलाका सामग्री, काष्ठकलादेखि जातीय पहिचान झल्कने खानेकुरा समेत राखिएको छ। नगरपालिकाको साना उद्योग तथा लघु उद्यमीहरूबाट स्थानीय स्तरमा उत्पादित वस्तुहरूको प्रवर्धन तथा प्रदर्शनी गर्ने तथा बजारीकरणमा सहयोग पुर्याउने उद्देश्यले मेलाको आयोजना गरिएको र मेलाको पहिलो दिन भव्यताका साथ सफल भएको वडा अध्यक्ष पूर्वा दोर्जे तामाङ बताउँछन्।
यहाँ घरेलु उत्पादनहरूको स्टलहरू आए, संस्कृति झल्किएको, तपाईँको संस्कृति झल्किएको संस्कृतिलाई पहिचान गरेर आउने हाम्रो कलाकारज्यूहरू आउनुभएको छ र सँगसँगै यहाँ हाम्रो मौलिक खाना खाजाहरू पनि छ। त्यसले गर्दा यसलाई के छ भने एक हिसाबले भन्यो भने हामी सफलता पुगेको छौँ। त्यसलाई चाहिँ के भने विशेष गरी यो 10 नम्बर वडा अबको सङ्घ संस्था, टोल विकास संस्था, राजनीतिक दल सबैले सपोर्ट गरेको छ, उहाँहरूको योगदान छ। सँगसँगै 19 वडाबाट पनि सहयोग भएको छ। त्यसको लागि हामी गर्वसाथ हामी खुसी छौँ।
दुई दिने मेलामा 80 भन्दा बढी स्टल राखिएका छन्। उद्यमीलाई पहिलो प्राथमिकतामा राख्दै सबै क्षेत्रलाई समेट्ने उद्देश्य अनुसार शैक्षिक प्रदर्शनी, नृत्य प्रतियोगिता तथा विभिन्न सम्मान कार्यक्रम आयोजना गरिएको छ। मेलामा एसईई परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी, ज्येष्ठ नागरिक, अटोमेकानिक मिस्त्री, कौशी खेती गर्ने व्यक्ति तथा उद्यमीहरूलाई एउटै मञ्चबाट सम्मान गरिएको छ। दुई दिने मेला शनिबार साँझ समापन हुनेछ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।